1400 रणनीतिक महत्त्वका सडकहरू एकैपटक शिलान्यास गरेर काम प्रारम्भ गर्ने पनि केपी ओली हुन्। 396वटा अस्पताल प्रारम्भ गर्ने कुराको पनि एकै दिन थालनी गर्ने केपी ओली हो। मैले के भन्न खोजेको भने आर्थिक विकास र समृद्धिको एउटा अभियान सञ्चालन गर्ने नेता पार्टी एमाले हो। त्यसकारणले एमालेलाई मत दिनु जरुरी छ। पाँचौँ कुरा भनेको के हो भने सामाजिक सुरक्षाको कुरा। सामाजिक सुरक्षालाई सुनिश्चित गर्ने काम नेकपा एमाले गर्छ। म यहाँहरूलाई के भन्न चाहन्छु, हिजो मनमोहन अधिकारीले ज्येष्ठ नागरिकहरूलाई महिनाको 100 रुपियाँ भत्ता दिन थाल्नु भएको थियो, त्यो बढेर आज 5000 दिने हाम्रो प्रतिबद्धता सार्वजनिक गरेका छौँ हामीले। हो, हिजो 100 रुपियाँ दिँदाखेरि एमालेलाई गाली गर्नेहरूले भन्थे राज्यको ढिकुटी कनिका छरे जस्तो एमाले सिद्ध्यायो भनेर आरोप लाउनेहरू अहिले उनीहरू त्यहाँबाट ब्याक हुन सकिरहेका छैनन् र एमाले सगर्व घोषणा गरेको छ, हामी सामाजिक सुरक्षा भत्ता यसरी बढाउँछौँ। ज्येष्ठ नागरिक मात्रै होइन, उत्पीडित दलितहरू, एकल महिलाहरू, विपन्न वर्गमा पर्ने जनताहरूको लागि हामीले त्यो सामाजिक सुरक्षाको व्यवस्था गरेका छौँ। त्यसकारणले म यहाँहरूलाई के भन्न चाहन्छु भने एमालेलाई मत किन, यी कारणले मत दिनु जरुरी छ। यदि देशमा पोलिटिकल स्टेबिलिटी भएन भने राष्ट्रको हित हुँदैन, सुशासन हुँदैन, आर्थिक विकास र समृद्धि हुँदैन, सामाजिक न्यायका कुराहरू चकनाचुर हुन्छन्। त्यसकारणले एमालेलाई मत दिनु जरुरी छ भन्ने कुरा राख्नु आवश्यक छ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। जहाँसम्म हामी यो निर्वाचन क्षेत्रमा अहिले सहकारीसित सम्बन्धित कुरामा यो निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 5 का हामी प्रतिनिधि सभाको सदस्य म र प्रदेश सभाका सदस्य नारायण सिलवाल र दीपक निरौलाजीले संयुक्त ढङ्गले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो प्रतिबद्धता 28वटा प्रतिबद्धता व्यक्त गरेका छौँ। विदिन 5 इयर्स हामीहरू त्यो 28वटा प्रतिबद्धता पुरा गर्छौँ। त्यो प्रतिबद्धता मध्ये एउटा महत्त्वपूर्ण प्रतिबद्धता सहकारी आन्दोलनसित पनि सम्बन्धित छ।